यथाशीघ्र यहाँ नजिकै भएको एम्बुलेन्सलाई खबर गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो साथीहरू प्रहरीको अन्धाधुन्द लाठी चार्जबाट केही घाइते हुनु। राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। साथीहरू, यहाँ प्रशस्त घुसपैठ भएको छ, त्यस कारणले केही प्रहरीले दमन पनि गरेको छ। हामी शान्तिपूर्ण रूपमा प्रदर्शन गर्छौँ। हामी प्रहरीहरूलाई अनुरोध गर्न चाहन्छौँ, हामी माथि डन्डा नचलाउनुहोस्। हामी सत्याग्रहका लागि आएका हौँ। हाम्रा यहाँ केही घुसपैठ भएको छ। घुसपैठिया कोही तपाईँले आफ्नो अगाडि देख्नुभयो भने तुरुन्त हाम्रा साथीका टोपी लगाएका स्वयंसेवकहरूलाई बुझाइदिनु होला। कसैले पनि प्रहरीमाथि हातपात नगरौँ, पानीको बोतलले प्रहार नगरौँ। प्रहरी हाम्रा मित्र हुन्, प्रहरी हाम्रो दुश्मन होइन। हाम्रो दुश्मन त यो कालो गणतन्त्र हो। हाम्रो दुश्मन यो गणतन्त्र हो, प्रहरी होइन। प्रहरीका साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, हामीलाई दमन नगर्नुहोस्। हामी शान्तिपूर्वक यहाँनिर प्रदर्शन गर्ने हाम्रो अधिकारलाई तपाईँ कुण्ठित नगर्नुहोस्। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। राज संस्था जिन्दाबाद, संवैधानिक राज संस्था जिन्दाबाद। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। राज संस्था जिन्दाबाद। साथीहरू, हाम्रो अगाडि नेतागण यहाँ जहाँ हुनुहुन्छ त्यहीँ बस्ने क्रम सुरु भएको छ। हामी पनि सबै अगाडि आएर यहाँ बसौँ, त्यहाँ धरना दिउँ। सबैजना साथीहरू बसौँ आफ्नो ठाउँबाट। शान्तिपूर्ण सत्याग्रह गर्न आएका सबै आदरणीय राष्ट्रवादीहरू आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। र यति बेला हामीलाई प्रहरीले दमन गर्न प्रयास गरे पनि हामीले संयमता अपनाइरहेका छौँ साथीहरू। र अब यति बेला एउटा राष्ट्रवादी गीत बजाइदिनका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु। साथीहरू, केही मानिसहरू मास्क लगाएर यहाँनिर घुसपैठ गर्न छिरेको यहाँनिर प्रत्यक्षदर्शीले बताइरहनु भएको।
भोलि सडकमा आउन म अनुरोध गर्छु। यो आन्दोलन तपाईहरुको जस्तो नेतृत्वविहीन छैन। यो आन्दोलनमा युवाले नेतृत्व गर्छ, राष्ट्रवादीले नेतृत्व गर्छ, राष्ट्रिय झण्डा मुनि हामी गोलबद्ध हुन्छौँ। यो आन्दोलनमा कसैको घुसपेट र कसैको भड्काउ त्यहाँ चल्दैन। जेनजी पुस्ता, राजा, जनता एक हौँ, देश बचाउँ। पहिला देश त बचाउन। नेपालमा सबैभन्दा ठुलो शक्ति भनेको राजावादी शक्ति हो। उहाँलाई त्यहाँ पुर्याउने काम कसले गर्नुभयो? राष्ट्रपतिले गर्नुभयो। त्यसैले म के भन्न चाहन्छु भने जनताबाट हारेर, जनताबाट बहिष्कृत भएर भागेका, लुकेका राष्ट्रपति, पार्टीका नेताहरू, यो देशका भ्रष्टाचारी मन्त्रीहरू बहिष्कृत भइसके। अझै पनि उनीहरूको आवाज फेरि भ्रष्टाचार गर्नको लागि, विदेशी दलाल गर्नको लागि, जनतालाई भ्रमित बनाउनको लागि, केही कार्यकर्ताहरू खुसी बनाउनको लागि गुन्जिन थालेको छ। यो लाजमर्दो कुरा हो। म जेनजी पुस्तालाई भन्न चाहन्छु, जेनजी पुस्ताको कुनै अगुवा हुँदैन। जेनजी भने एउटा पुस्ता हो, त्यो हरेक घरमा जन्मिन्छ। 13 वर्षदेखि 28 वर्षका समूहहरू हरेक परिवारमा छ। एमालेको घरमा पनि होला, काङ्ग्रेसको घरमा पनि होला, माओवादीको घरमा पनि होला, राजावादीको घरमा पनि होला। र जेनजीको अगुवाई म हो, मलाई मन्त्री बनाइदिए भनेर आफैले लखट्या राष्ट्रपति कहाँ ढोग्न जानु, यो जेनजी विद्रोह र आन्दोलनमाथि चाहिँ अपमान भएन? अनि अझै हामी जेनजी आन्दोलन गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर सरकारलाई तर्सेर आए पनि देख्छु म। त्यसकारणले अब यहाँ राजाको पक्षमा रहेको जनताको शक्ति सबैभन्दा ठुलो शक्ति हो। त्यो जनताको शक्ति देख्दा देख्दै पनि त्यसलाई नजर अन्दाज गर्ने जो कोही होस् त्यो राष्ट्रघाती हो। आज 20औं वर्षसम्म राजाले देश र जनताको सुख र शान्तिको लागि नागरिक भएर हाँसी हाँसी जनता सरहरू बसेको होइन, त्योमा त त्यो तागत कसैको छ? आज जेनजी विद्रोहले लहटेका नेताहरू 10वटा पार्टी मिलाउने, फेरि म प्रधानमन्त्री हुन्छु भन्ने, कताबाट गएर पार्टी ठुलो बनाएर जनता झुक्याउन सकिन्छ भनेर चाहिँ यसरी लागि परिरहेछ। जेनजी पुस्ता साँच्चीकै जाग्ने हो भने त्यहाँ तपाईँहरूले खबरदारी गर्न सके खै? जेनजी पुस्ता रणभुल्लमा परिरहेछन् अहिले। अब जेनजी पुस्ता त घरै पछि म लिडर हो भनेर निस्किएका छन्, घरै पछिको मान्छेलाई मन्त्री बनाउन नसकेला। जेनजी पुस्ताको उद्देश्य भनेको मन्त्री बन्ने त होइन होला नि त।
जेनजी पुस्ताको मुख्य उद्देश्य भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचार मुक्त नेपाल बनाउने, नेताका छोरा नातिहरू करोडमा अरबमा हिँडे सबलाई बराबरी हुनु पर्यो, त्यो आवाज होला नि त। र वास्तविक जेनजीको आवाज भनेको यो देशमा व्यवस्था फाल्ने, संविधान फाल्ने, राजा पुनर्स्थापना गर्ने र जेनजी उमेर समूहको बौद्धिक छ, जसले देश र देशको भूगोल बुझेको छ, जसले देश बुझेको छ, त्यो मान्छे प्रधानमन्त्री भएर अगाडि बढ्ने होला नि त। त्यस कारणले जेनजी पुस्ताले जितेर पनि हारेको अवस्था हो। जेनजी पुस्ताले जुन किसिमले अहिले रणभुल्लमा परेर पार्टीको नेताहरू ग्वार्ने, संविधान ग्वार्ने, राष्ट्रपति ग्वार्ने, त्यो आन्दोलन कसले गर्यो त? त्यस कारणले जनताको वितृष्णा, जनताको असन्तोष, जनताको आक्रोश सेप्टेम्बर 8 र 9 को आन्दोलनमा त पोखेकै हो नि। त्यहाँ आन्दोलन गर्ने चाहे जेनजीको रूपमा होस्, चाहे जुनसुकै पुस्ताको मान्छे होस्, त्यो सबै नेपाली नै थिए नि। त्यस कारणले जेनजीहरूलाई भ्रमित नहुन म आग्रह गर्न चाहन्छु। तपाईँहरूको आन्दोलन तपाईँले हार खानु भएको छ, त्यो विध्वंस खालि आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलन। जेनजीहरूलाई म आह्वान गर्न चाहन्छु, खाएका जेनजी घाइतेहरूलाई पनि म आह्वान गर्न चाहन्छु, आउनुहोस् भोलि 11:30 बजे सामाकोशीमा भेला हौँ। तपाईँहरूको माग र उद्देश्य पुरा गर्नको लागि, भ्रष्टाचार मुक्त नेपाल बनाउनको लागि र विदेशी हस्तक्षेपबाट यो नेपाललाई मुक्त गराउनको लागि राष्ट्र संस्था पुनर्स्थापना गरौँ। अन्तिम घडीमा छ, कतिखेर के हुने थाहा छैन। अनि हामी चाहिँ कहिले जेनजीको स्वार्थ, कहिले पार्टीको स्वार्थ, कहिले नेताको स्वार्थ, स्वार्थै स्वार्थको पछाडि लाएर देशको माटोको टिका लगाएर जेनजीहरू यो आन्दोलन सम्पूर्ण रूपमा नेपाली युवाहरूको, राष्ट्रवादी युवाहरूको, जेनजीहरूको कन्ट्रोलमा उद्देश्य प्राप्तिको लागि हुन्छ। राष्ट्रको लागि, धर्म बचाउनको लागि, सङ्घीयता खारेजीको लागि र ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाउनु पर्यो, यो देश बचाउनु पर्यो भन्ने मूल उद्देश्य हुनेछ। यहाँहरूको अमूल्य साथ र सहयोग पनि हामीलाई प्राप्त भएको छ मिडियाकर्मी साथीहरूको। तपाईँहरू मार्फत आज राजाको पक्षमा खुल्न नसकेका मान्छेहरूले खुलिरहनु भएको छ। अब जेनजी पुस्ताको आन्दोलन र अगुवाई देखिहाल्यो। तपाईँले लोकतन्त्र हेर्नुभयो, गणतन्त्र हेर्नुभयो, नेता हेर्नुभयो, हरेक नेता हेर्नुभयो, एउटा नेता 5 चोटि 6 चोटि प्रधानमन्त्री बनाएर पनि हेर्नुभयो, कहीँबाट केही सिक्न लागेपछि अब तपाईँ जाने कहाँ हो त? राजा नै होइन। त्यसैले अन्तिम शक्ति जनता बचाउने, देश बचाउने शक्ति राजा भएको कारणले ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ, देश बचाउँ। जेनजी पुस्ताहरू भोलि आउनुहोला 11:30 बजे, छाती खोलेर आउनुहोला, कफन बाँधेर आउनुहोला, राजा पुनर्स्थापना गरौँ, बल्ल तपाईँहरूको माग पुरा हुन्छ। भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। गणतन्त्र चाहिँदैन, राष्ट्रपति चाहिँदैन, राजा चाहियो भनेर खुलेर बोलिरहेछन्। देशै राजामय भइसकेपछि अझै पनि हामी नेपाली जनता राजाको पक्षमा सडकमा निस्किन हामीले कार्यक्रम घोषणा गर्नु पर्यो, शिला खोज्नुपर्छ। कहिले आउनुहुन्छ राजा लिन? पटक पटक हामीलाई मिडियामा सोध्ने, सामाजिक सञ्जालमा सोध्ने, जहाँ गयो त्यहाँ सोध्ने, राजा कहिले ल्याउने भनेर सोध्नुहुन्छ जनताले। तर म जनतालाई फेरि सोध्छु, तपाईँहरू राजा लिन निर्मल निवास कहिले जाने? राजा भने कुनै व्यक्तिको प्याउ होइन, राजा भने कुनै एउटा पार्टीको चाहिँ नेता होइन, राजा भनेको सबै नेपाली जनताको साझा हो र राजा चाहियो भन्ने कार्यक्रम पनि सबै नेपाली जनताको साझा हो। व्यक्तिको स्वार्थबाट माथि उठेर, पार्टीको स्वार्थबाट माथि उठेर राष्ट्रिय झन्डामुनि गोलबद्ध हौँ। राजाको पक्षमा अहिले पनि जनता बोल्न सकेन भने यो देश नेपाल रहँदैन। यो सिक्किमीकरण हुन्छ, यो लिबिया हुन्छ, यो कङ्गो हुन्छ, किनकि विदेशीको क्रीडास्थल चरम गतिमा बढिरहेछ। जसले देश बनायो, जसले नेपाल बनायो, त्यो नेपाल बचाउन सक्ने शक्ति त्यही शाहवंशीय राज संस्थामा छ, ज्ञानेन्द्र सरकारमा छ, अरू कसैमा छैन। अब पार्टीको राष्ट्रपतिले के गर्छ? त्यही पार्टी बचाउने मात्रै काम हो। अहिले सरसर्ती हेर्दाखेरि नेपाली कङ्ग्रेसको राष्ट्रपतिले नेपाली कङ्ग्रेस बचाउने मात्रै काम भइरहेछ। सत्ताको साझेदारी काङ्ग्रेस पार्टी हो कि होइन? शेरबहादुर देउवा र आर्जु राणाको पासपोर्ट किन रद्द नभए? उहाँलाई त्यहाँ पुर्याउने काम कसले गर्नुभयो? राष्ट्रपतिले गर्नुभयो।
सादा पोसाकमा छ नि साथीहरू।
त्यसैले म के भन्न चाहन्छु भने जनताबाट हारेर, जनताबाट बहिष्कृत भएर भागेका, लुकेका राष्ट्रपति, पार्टीका नेताहरू र यो देशका भ्रष्टाचारी मन्त्रीहरू बहिष्कृत भइसके। अझै पनि उनीहरूको आवाज फेरि भ्रष्टाचार गर्नको लागि, विदेशी दलाल गर्नको लागि, जनतालाई भ्रमित बनाउनको लागि, केही कार्यकर्ताहरू खुसी बनाउनको लागि त्यो गुन्जिन थालेको छ।
ए केही हुँदैन, यहाँ हामी धेरै छौँ।
त्यो लाजमर्दो कुरा हो। म जेनजी पुस्तालाई भन्न चाहन्छु, जेनजी पुस्ताको कुनै अगुवा हुँदैन। जेनजी भन्ने एउटा पुस्ता हो, त्यो हरेक घरमा जन्मिन्छ। 13 वर्षदेखि 28 वर्षका युवा समूहहरू हरेक परिवारमा छ। एमालेको घरमा पनि होला, काङ्ग्रेसको घरमा पनि होला, माओवादीको घरमा पनि होला, राजावादीको घरमा पनि होला। र जेनजीको अगुवाई म हो, मलाई मन्त्री बनाइदिए भनेर आफैले लखट्या राष्ट्रपतिका खुट्टा ढोग्न जानु यो जेनजी विद्रोह र आन्दोलनमाथि चाहिँ अपमान भएन? अनि अझै हामी जेनजी आन्दोलन गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर सरकारलाई तर्सेर आए पनि देख्छु म। त्यस कारणले अब यहाँ नेपालमा सबैभन्दा ठुलो शक्ति भनेको राजावादी शक्ति हो। राजाको पक्षमा रहेको जनताको शक्ति सबैभन्दा ठुलो शक्ति हो। त्यो जनताको शक्ति देख्दा देख्दै पनि त्यसलाई नजर अन्दाज गर्ने जो कोही होस् त्यो राष्ट्रघाती हो। आज 20औं वर्षसम्म राजाले देश र जनताको सुख र शान्तिको लागि नागरिक भएर हाँसी हाँसी जनता सरहरू बसेको होइन, त्यो क्षमता त्यो तागत कसैको छ? आज जेनजी विद्रोहले लहटेका नेताहरू 10वटा पार्टी मिलाउने, फेरि म प्रधानमन्त्री हुन्छु भन्ने, अनि कताबाट गएर पार्टी ठुलो बनाएर जनता झुक्याउन सकिन्छ भनेर चाहिँ त्यसरी लागि परिरहेछ। म जेनजी पुस्ता साँच्चीकै जाग्ने हो भने त्यहाँ तपाईँहरूले खबरदारी गर्न सके खै? र जेनजी पुस्ता रणभुल्लमा परिरहेछन् अहिले। अब जेनजी पुस्ता त घरै पछि म लिडर हो भनेर निस्किया छन्, घरै पछिको मान्छेलाई मन्त्री बनाउन नसकेला। जेनजी पुस्ताको उद्देश्य भनेको मन्त्री बन्ने त होइन होला नि त। जेनजी पुस्ताको मुख्य उद्देश्य भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचार मुक्त नेपाल बनाउने, नेताका छोरा नातिहरू करोडमा अरबमा हिँडे सबलाई बराबरी हुनु पर्यो, त्यो आवाज होला नि त। र वास्तविक जेनजीको आवाज भनेको यो देशमा व्यवस्था फाल्ने, संविधान फाल्ने, राजा पुनर्स्थापना गर्ने र जेनजी उमेर समूहको जो बौद्धिक छ, जसले देश र देशको भूगोल बुझेको छ, जसले देश बुझेको छ, त्यो मान्छे प्रधानमन्त्री मन्त्री भएर अगाडि बढ्ने होला नि त। त्यस कारणले जेनजी पुस्ताले जितेर पनि हारेको अवस्था हो। र जेनजी पुस्ताले जुन किसिमले अहिले रणभुल्लमा परेर पार्टीको नेताहरू ग्वार्ने, संविधान ग्वार्ने, राष्ट्रपति ग्वार्ने, त्यो आन्दोलन कसले गर्यो त? त्यस कारणले जनताको वितृष्णा, जनताको असन्तोष, जनताको आक्रोश सेप्टेम्बर 8 र 9 को आन्दोलनमा त पोखेकै हो नि। त्यहाँ आन्दोलन गर्ने चाहे जेनजीको रूपमा होस्, चाहे जुनसुकै पुस्ताको मान्छे होस्, त्यो त सबै नेपाली नै थिए नि। त्यस कारण जेनजीहरूलाई भ्रमित नहुन म आग्रह गर्न चाहन्छु। तपाईँहरूको आन्दोलन तपाईँले हार खानु भएको छ, अब त्यो विध्वंस खालि आन्दोलन होइन, अब शान्तिपूर्ण आन्दोलन। जेनजीहरूलाई म आह्वान गर्न चाहन्छु, गोली खाएका जेनजी घाइतेहरूलाई पनि म आह्वान गर्न चाहन्छु, आउनुहोस् भोलि 11:30 बजे सामाकोसीमा भेला हौँ। तपाईँहरूको माग र उद्देश्य पुरा गर्नको लागि, भ्रष्टाचार मुक्त नेपाल बनाउनको लागि र विदेशी हस्तक्षेपबाट यो नेपाललाई मुक्त गराउनको लागि राष्ट्र पुनर्स्थापना गरौँ। जेनजी पुस्ता, राजा, जनता एक हौँ, देश बचाउँ। पहिला देश त बचाउँ न। आज देश अन्तिम घडीमा छ, कतिखेर के हुने थाहा छैन। अनि हामी चाहिँ कहिले जेनजीको स्वार्थ, कहिले पार्टीको स्वार्थ, कहिले नेताको स्वार्थ, स्वार्थै स्वार्थको पछाडि लाएर देशको माटोको टिका लगाएर जेनजीहरू भोलि सडकमा आउन म अनुरोध गर्न चाहन्छु। यो आन्दोलन तपाईँहरूको जस्तो नेतृत्वविहीन छैन। यो आन्दोलनमा युवाले नेतृत्व गर्छ, राष्ट्रवादीले नेतृत्व गर्छ, राष्ट्रिय झन्डामुनि हामी गोलबद्ध हुन्छौँ र यो आन्दोलनमा कसैको घुसपेट र कसैको भड्काउ त्यहाँ चल्दैन। यो आन्दोलन सम्पूर्ण रूपमा नेपाली युवाहरूको, राष्ट्रवादी युवाहरूको, जेनजीहरूको कन्ट्रोलमा उद्देश्य प्राप्तिको लागि हुन्छ। सुशीला कार्की सरकारले देशै राजावादीमय भइसकेपछि उहाँले चाहिँ हाम्रो शान्तिपूर्ण कार्यक्रमलाई चाहिँ उहाँको सरकारले रोक्यो। गृहबाट परिपत्र आयो, अब 2 महिनासम्म काहीँ पनि धरना जुलुस काहीँ केही गर्न पाइँदैन भन्नुभयो उहाँले। तर त्यति भन्दा भन्दै जिल्ला जिल्लामा एमाले कार्यक्रम गर्यो, विभिन्न दलले कार्यक्रम गरे। भनेपछि दलको कार्यकर्तासम्म त्रसित भएको सुशीला कार्की सरकार के हैसियत छ? आज संसारमा चाहिँ विद्रोहको जगमा बनेको सरकार सबैभन्दा बलियो सरकार हुन्छ। आज विद्रोहको जगमा जेनजीको रगतको होलीमा बनेको सरकार आज पार्टीको कार्यकर्तादेखि तर्सिने डराउने भएपछि यो सरकार अहिले खारेज हुनुपर्छ। सुशीला कार्कीले अहिले राजीनामा दिनुपर्छ। जेनजीहरूलाई झुक्क्याएर, जेनजीहरूलाई भ्रमित बनाएर, डर त्रास देखाएर बनाएको यो सरकार हो। यो सरकारको कुनै अस्तित्व छैन र यो सरकारले चुनाव गराउन पनि सक्दैन। यत्रो आन्दोलन छ आज, यो सरकारले बुझ्नु पर्दैन।
दलको प्रभाव नभएको, विदेशीको प्रभाव नभएको, जेनजी विद्रोहको जगमा बनेको सरकार नेपाली जनताको काम गर्ने हो कि दलसँग तर्सेर यही संविधान बचाउने? जुन संविधानले जेनजीहरूलाई गोली हानेर, टाउको र छातीमा गोली हानेर चाहिँ मान्छे मार्यो, जुन आदेश दियो, त्यो संविधान कार्यान्वयन गर्ने मान्छे भागाभाग भइसकेको छ। त्यही संविधान जोगाउन सुशीला कार्की सरकार बनेको हो त? आदरणीय मिडियाकर्मी साथीहरू, तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, यहाँ ठुलो घुसपेट, जालजेल, चलखेल भएको छ। जनता होसियार हुनुपर्छ। राष्ट्रिय झन्डामुनि शान्तिपूर्ण आन्दोलन, जनताले साथ दिएको खण्डमा रिङ रोडैभरि भोलि हामी राष्ट्रिय झन्डासहित सडकमा निस्किनुपर्छ। अब अल्छी गर्ने, डर मान्ने, तर्सिने यो बेला छैन। भोलि 22 गते हुने कार्यक्रम आयोजना साई युवा शक्ति नेपालको भए पनि यो कार्यक्रम सम्पूर्ण नेपाली जनताको हो। यो राष्ट्रिय झन्डामुनि गोलबद्ध हुन म जनतालाई आह्वान गर्न चाहन्छु। 2-3 घन्टा आफ्नो कामकाज छोडेर भोलि शनिबार पनि छ, तपाईँहरूले साथ दिनुहोस्। राजाको पक्षमा एकचोटि निस्किनुहोस् न। जसरी तपाईँहरू एकचोटि चाहिँ राजाको स्वागतमा पोखराबाट राजा काठमाडौँ आउँदाखेरि जसरी निस्किनु भएको थियो, त्यसै गरी भोलि निस्किनुहोस्। हामी कुनै तोडफोड आगजनीमा छैनौँ। हामी शान्तिपूर्ण कार्यक्रम हो हाम्रो। राष्ट्रिय झन्डामुनि राजाको जय जयकार हुन्छ, भ्रष्टाचारलाई कारवाही गर्ने माग हुन्छ, विदेशी हस्तक्षेप विरुद्धको माग हुन्छ, हिन्दू राष्ट्रको माग हुन्छ। त्यस कारणले यो विशुद्ध नेपालीहरूको आन्दोलन, नेपाली जनताको आन्दोलन, नेपाली नागरिकको आन्दोलन भएको कारणले तपाईँ केही समय आफ्ना पार्टी बिर्सेर राष्ट्रिय झन्डामुनि गोलबद्ध हुन म जनतालाई अनुरोध गर्न चाहन्छु। जनताको सहभागिता बढ्दो छ, त्यसलाई हामीले सम्मानै गरेका छौँ, तर पर्याप्त मात्रामा। अब राजा कहिले आउँछ भनेर कुरेर बस्नुभन्दा, राजा कहिले ल्याउने भनेर फेसबुकमा लेखेर बस्नुभन्दा, फेसबुकमा लेख्ने, चोक चोकमा कुरा गर्ने, राजा चाहियो भनेर मनन गर्ने। मनमा राजा बोकेर राष्ट्र त फर्किँदैन, मनमा राजा बोकेको मान्छे सडकमै आउनुपर्छ। र यो आन्दोलन शान्तिपूर्ण हुन्छ। यो आन्दोलनमा राज्य पक्षबाट घुसपेट भयो भने हामी भन्न सक्दैनौँ, तर आयोजकको पक्षबाट यो आन्दोलन शान्तिपूर्ण हुन्छ, राष्ट्रिय झन्डामुनि हुन्छ। हामी चाहिँ सडकमै सुत्ने, सडकमै बस्ने त्यो खालि आन्दोलन हो। र हाम्रो आन्दोलन सामाकोशीबाट सुरु हुन्छ, सामाकोशीबाट सुरु हुन्छ। रिङ रोडैभरि चोक चोकबाट म जनतालाई निस्किन अनुरोध पनि गर्न चाहन्छु, किन यो आन्दोलन देश बचाउने, राजा फर्काउने, राजा फर्काउने, देश बचाउने आन्दोलन भएको कारणले यो हरेक परिवार र हरेक व्यक्तिलाई टच हुने, छुने आन्दोलन हो। यो आन्दोलन गराएर पार्टी ठुलो बनाएर हामीले सरकारमा जानु छैन। हामीलाई देश बचाउन राजा फर्काउनु छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु छ र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नु छ। यो आन्दोलन राष्ट्रको झन्डाको लागि, राष्ट्रको लागि, देशको लागि, देशको राष्ट्रिय अखण्डताको लागि यो आन्दोलन हुँदैछ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु जेनजी पुस्ताका भाइहरूलाई पनि, अब तपाईँहरू राजाको पक्षमा खुल्नुहोस्। तपाईँले लहटिया राष्ट्रपतिले तपाईँहरूलाई कुनै निकास दिनेवाला छैन। अबको निकास भनेको निर्मल निवास हो। यो जनता र देशको अथाह माया गर्ने भनेकै राजा हो। आज ज्ञानेन्द्र सरकारले यो देश र जनताको लागि कति माया गरिबक्सेको छ भन्ने कुरा बुझ्नु पर्यो नि। त्यस कारणले चाहिँ देश र जनताको खुसी र समृद्धिको लागि हाँसी हाँसी राजगद्दी त्याग गर्ने र 20औं वर्षसम्म जनतासँगै हाँसेर रमाउने त्यो महान पात्र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ। किनभने हेर्नुहोस्, एउटा नेता 7 चोटिसम्म प्रधानमन्त्री हुने देश हो, अनि ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा बनाएर देश बचाउन चाहिँ तपाईँहरू किन लाग्नुहुन्न? पटक पटक चुनाव हुन्छ, एउटै मान्छेलाई तपाईँ 5 चोटि जिताएर पठाउनुहुन्छ। एउटा नेताको फोटो बोकेर तपाईँ क्षेत्र क्षेत्रमा कुद्नुहुन्छ, यो नेताले मन्त्री होला मेरो काम गर्दैन भनेर। अब त यहाँ हामी व्यक्तिगत स्वार्थ भन्दा नि राजाले देश बचाइदिन्छन् भनेर राजालाई गुहारेर निर्मल निवास जानु पर्यो। हरेकले राजाको घर घरमा, हरेकले घर घरमा राजाको फोटो राखेर ज्ञानेन्द्र सरकारको फोटो बोकेर राजा चाहियो भने सडकमा निस्किनुपर्छ। तपाईँ हामीले नगरे कसले गर्ने? विदेशीले ल्याइदिन्छ राजा, इन्डियाको सपोर्ट छ कि छैन, चाइनाको छ कि छैन भनेर सोधेर बस्ने होइन। ठुलो पार्टीले राजा बोक्यो कि बोकेन भनेर कुरेर बस्ने होइन। राजा फर्काउने शक्ति भनेकै तपाईँ हामी नेपाली जनतामा छ। हामीसँग अथाह शक्ति हुँदाहुँदै अर्को ल्याइन्छ अर्को ल्याइन्छ भनेर बस्ने होइन।
त्यसकारणले अलिकति थोरै सङ्घर्ष गरौँ न। भोलिको कार्यक्रममा काठमाडौँ उपत्यकाको 10वटा क्षेत्रबाट राष्ट्रिय झन्डा बोकेर, 11वटा नगरपालिकाबाट राष्ट्रिय झन्डा बोकेर तपाईँहरू निस्किनुहोस्। तपाईँहरूलाई निस्किन कसले रोक्छ? यदि तपाईँलाई साँच्चै राजा चाहिएको हो भने, तपाईँहरूले फेसबुकमा लेखेको झुटो कुरा होइन भने, राजा चाहिएकै हो भने आउनुहोस् न सडकमा। त्यसैले राजसंस्था फर्काउने बाटो भनेकै शान्तिपूर्ण सडक आन्दोलन, त्यो आन्दोलनमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। र भोलिको कार्यक्रम सम्भव भएछ हामीले धेरै जिल्लामा, अहिले तपाईँहरूको मिडियाबाट म फेरि सम्पूर्ण जनतालाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट उठ्नुहोस्। जिल्ला जिल्लाको सदरमुकाममा जति हुन्छ राष्ट्रिय झन्डा बोकेर अब म निस्केँ है राजाको पक्षमा भनेर निस्किनुहोस्। सुरुवात गरौँ, निर्णायक आन्दोलनको सुरुवात गरौँ भन्न चाहन्छु। र भोलि हुने हाम्रो कार्यक्रम सामकोशीमा हामी भेला हुन्छौँ। त्यहाँबाट हामी बस पार्क, माछा पोखरी, बाल्दी चोक, कलङ्की हुँदै हामी रत्न पार्क आउने कार्यक्रम छ। त्यही अनुसारले जनता सहभागी हुन म अनुरोध गर्न चाहन्छु। र भोलिको कार्यक्रम राष्ट्र।